आफ्नो परिवेशलाई आफै सफा राख्ने उद्देश्यले आज 23 नम्बर वार्डका बासिन्दाहरूले लोचनगर क्षेत्र सरसफाई गरे। यस कार्यमा दार्जीलिङ नगरपालिकाले पनि धेरै सघाउ पुर्याइरहेको गाउँलेहरूले बताए।
एक्चुली आज आइतबारको दिन हामी गोर्खा जनमुक्ति मोर्चा वार्ड नम्बर 23 को तत्त्वावधानमा यो सफाइ कार्यक्रम भइरहेको छ र यसरी नै हामी हप्तैपछि हप्तामा आइतबार अनि बिहिबारको दिन गरेर हाम्रो वार्ड नम्बर 23 को गाउँ गाउँहरू, हाम्रो वार्ड नम्बर 23 ठुलो छ, 9वटा गाउँ छ र झन्डै ठुलो एरिया भएकोले गर्दा चाहिँ हामीलाई सफाइ गर्नु धेरै गाह्रो पर्छ र पनि हामीले प्रत्येक आइतबार अनि शनिबार बिहिबार मिलाएर चाहिँ वार्डको सफाइ अभियान गरिरहेका छौँ। यो चाहिँ हामीले प्रेरणा चाहिँ कहाँबाट पायौँ भन्दा जुन चाहिँ अब हाम्रो प्रधानमन्त्री मोदीजीको जुन चाहिँ स्वच्छ भारत अभियान छ त्यसै अन्तर्गत हामी यो गरिरहेका छौँ र हाम्रो पार्टीका प्रेसिडेन्ट श्री विनय तामाङज्यूले जुन चाहिँ भिजन देख्नुभएको छ, राख्नुभएको छ, हाम्रो जिटिए क्षेत्र, हाम्रो गाउँ, परिवेश, सहरहरू सफा गर्ने अभियान जुन चाहिँ उहाँले राख्नुभएको छ त्यसैलाई आधार मानेर हामी वार्डले पनि यसरी प्रत्येक आइतबार अनि बिहिबारको दिन मिलाएर चाहिँ यसरी वार्ड सफाइको अभियान गरिरहेका छौँ। र आज पनि यो लोचनगर एरियामा हामी बिहान 7 बजीदेखि लिएर अहिले 10 बजिसक्यो, हामी यो सफाइ अभियान गरिरहेका छौँ। वार्डका सम्पूर्ण वार्डवासी, हाम्रो पार्टीको जेनरल सेक्रेटरी, म पार्टीको प्रेसिडेन्ट वार्डको, हाम्रो नारी मोर्चा प्रेसिडेन्ट, हाम्रो यहाँ मनिष सरहरू लगायत हाम्रो वार्ड नम्बर 23 को कमिसनर अथवा हाम्रो म्युनिसिपालिटी चेयरम्यान उहाँ स्वयं लागेर हाम्रो युवा मोर्चा, नारी मोर्चा, स्टुडेन्ट युनियन सबै मिलेर चाहिँ हामी यसरी हप्तामा 2 दिन गरेर चाहिँ वार्डको सफाइ गरिरहेका छौँ।
आजको यस सफाई अभियानमा 23 नम्बर वार्डका नगर पार्षद एवं अध्यक्ष प्रतिभा राईले पनि उपस्थिति दिएको थियो।
मणिकुमार छेत्री। म 23 नम्बर वार्डको एउटा लवर सियोग्राम भन्ने गाउँमा बस्छु र आजभन्दा 4-5 दिन अगाडि आइतबारको दिन पनि हामीले यसरी सफाइ गरेर पेपरमा पनि दिएका थियौँ। र हाम्रो मेन उद्देश्य के छ भनेदेखि हामीले गाउँघर सबै एकदम साफ सुग्घर गरेर मैलामुक्त बनाउने र आफ्नो परिवेशलाई आफैले हामी यहाँ बस्ने बासिन्दाले सफा गरेन भने अरू बाहिरबाट आएर कसले गरिदिन्छ। त्यसै कारणले गर्दा हामी सबै निस्किएर पार्टीको मान्छे, समाजको, गाउँघरको भाइ बहिनीहरू सबै निस्किएर हामीले यो सफाइ अभियान गरिरहेका छौँ। र हामीले यो सफाइ अभियान गरिसकेपछि पनि हामीले यो वालहरू जति पनि छ यसमा चुना पचेरा, चुना रङ लगाएर हामीले एकदमै सफा राख्ने हामीले जमर्को कसेका छौँ र सायद यो अवश्य नै पुरा हुन्छ भन्ने हामीलाई लागेको छ र सम्पूर्ण गाउँवासी नै निस्केर सफा गरिरहेको छ। आज हामीले यो लरेटोको जुन चाहिँ तेर्सो छ यो वालहरू गर्दैछौँ र यहाँदेखि ओह्रालो जुन चाहिँ लवर सियोग्राम जाने बाटो छ त्यो बाटो पनि आज हामी जतिसम्म हुनसक्छ हामी सफा गर्नेछौँ। र यसमा हाम्रो म्युनिसिपालिटीले पनि एकदमै सहयोग पुर्याइरहेको छ र म्युनिसिपालिटीले गाडीहरू दिएर उहाँहरूले पनि एकदम स्वयं म्युनिसिपालिटीको चेयरम्यान पनि आउनु भएर हेरिरहनु भएको छ यहाँनिर र उहाँहरूले पूर्ण रूपले हामीलाई सहयोग गरिरहनु भएको छ।
यो प्रमिला प्रधान, वार्ड नम्बर 23, नारी मोर्चा प्रेसिडेन्ट हो है। आज हामीले यहाँ लोचनगरको यो कन्भेन्ट रोडमा है यहाँ सफाइहरू गरिरहेका छौँ। पहिला पनि हामीले जब हाम्रो वार्ड नम्बर 23 को प्रतिभा राईज्यू है हाम्रो चेयरम्यान हुनुभयो, उहाँले त्यही दिनदेखि नै हामीलाई यो सफाई अभियानमा हामीलाई सहयोग पुऱ्याइरहनु भएको छ। उहाँकै पहलमा हामीले सफाइहरू गरिरहेका छौँ है। हाम्रो गाउँघरमा यो हाम्रो वार्ड नम्बर 23 मा धेरै नै सफाइहरू गरिरहेका छौँ, सफा पनि भइरहेको छ। हामीले झोडा नालामा अहिले मैलाहरू फ्याँकेका छैनौँ। हाम्रो दिन बिराउँदै एक एक दिन बिराउँदै गाडी आउँछ है। हामीले सबै महिलाहरू गाडीमा हाल्दैछौँ है, सफाइहरू गरिरहेका छौँ। अनि आज पनि हामीले आइतबारै पछि हामीले जब चाहिँ उहाँ चेयरम्यान हुनुभयो तबदेखि नै हामीले गाउँहरू सबै नै प्रशाखा प्रशाखामा हामीले सफाइहरू गरिरहेका छौँ। अनि हामी आउँदो दिनहरूमा पनि प्रत्येक आइतबार अनि बिहिबारको दिनमा पनि हामीले यसरी नै सफाइहरू गर्दै लानेछौँ। अनि अर्को हप्ता हाम्रो आइतबारको दिन चाहिँ हामीले उतापट्टि कन्भेन्ट रोड लरेटोको उतापट्टि हामीले सबै त्यो बाटोहरू भित्ताहरू हामीले सफा गर्नेछौँ है। अनि यही म वार्डवासीलाई चाहिँ आह्वान गर्छु कि तपाईँहरूले चाहिँ है प्रत्येक वार्डवासीहरूले चाहिँ हामीलाई यसरी नै सफाई अभियानमा चाहिँ सहयोग पुर्याउनुहोस्। हाम्रो गाउँघर सबै शाखा वार्ड सबै नै हामी सफा राखौँ भन्दै उहाँहरूलाई पनि हामी आह्वान गर्छौँ है।